सुन चाँदी ल्याइदिन्छ रे दाइजो नि चाहिँदैन रे, भन्दैछन् घरकाले त यस्तो केटा पाइँदैन रे, तर यो मनमा घर बनायो त्यही मोरोको आनी बानीले, म त पिरिममा परेछु भन्देऊ बाबालाई। नम्रता श्रेष्ठ, प्रियङ्का कार्की, वर्षा रावत, अदिति बुढाथोकी अनि दिपिका प्रसाई है, अनि
नेपाल विशेषमा स्वागत छ। म दिपेश गौतम छु तपाईँहरूको साथमा र आज हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ। स्पेसल गेस्ट चलचित्र गरुड पुराणबाट चाहिँ आउनुभएको एकजना नव अभिनेत्री हुनुहुन्छ। एकदम राम्रो देखिएको छ ट्रेलरमा उहाँको अभिनय। अब फिल्म कस्तो छ त्यो त हेर्न बाँकी छ। समग्र फिल्मको बारेमा र यस क्षेत्रमा आउँदाका विभिन्न उतार चढावका बारेमा हामी कुराकानी गर्नेछौँ। प्रियङ्का सिंह, तपाईँलाई स्वागत।
Thank you very much.
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै।
दौडधुप कतिको छ गरुड पुराणको?
हजुर, अब बल्ल सुरु भइरहेको छ।
कस्तो अप्ठ्यारो उच्चारण है, एकताल गर्नुहोस् त फिल्मको नाम।
गरुड पुराण, गरुड पुराण।
गरुड पुराण, गरुड पुराण चाहिँ
हजुर, गरुड पुराण,
ङ कि ड?
गरुड ड ड डमरु ड।
ड ड डमरू ड।
हजुर,
तपाईँ नि झुकिराख्नुहुन्छ। गरुड पुराण, गरुड पुराणमा नव अभिनेत्री भएर प्रवेश गर्नुभएको छ नेपाली सिने क्षेत्र।
गरुड पुराण। हजुर,
कतिको मजा आइरहेछ यो क्षेत्रमा काम गर्नलाई?
एकदमै एकदमै रमाइलो भइरहेछ।
एकदमै इन्ट्रेस्टको विषय होला।
हजुर, एकदमै।
इन्ट्रेस्ट भइसकेपछि सजिलो पनि होला।
हजुर हजुर।
अभिनय कतिको गर्नु सिक्नु भएको थियो?
मैले योभन्दा अगाडि केही पनि एक्टिङ क्लासहरू त्यस्तो केही पनि लिएको छैन, यही नै फर्स्ट रहर चाहिँ थियो, इन्ट्रेस्ट एकदमै थियो।
रहर चाहिँ थियो। अनि सुरुमा त अलिक अप्ठ्यारै पर्छ अरे आउनको लागि, कतिको दौडधुप गर्नु पऱ्यो, कतिको पापड पेल्नु पऱ्यो, अझै ठेट नेपाली शब्दमा भन्नुपर्दाखेरि होइन।
त्यस्तो पापड बेल्नुभन्दा पनि हाम्रो मुभीमा जानुभन्दा, सुटमा जानुभन्दा अगाडि चाहिँ वर्कसप भएको थियो, त्यस कारणले चाहिँ सजिलो भयो। त्यस्तो गाह्रो चाहिँ भएन। सुरुमा चाहिँ गाह्रो भयो, तर त्यस्तो विधि गाह्रो भएन मलाई। मेरो टिम, मेरो को एक्टर्सहरू सबैजना एकदमै सपोर्टिङ भएर सजिलो भयो।
तपाईँलाई त मोबाइल दिँदा नजिक हुनुहुँदो रहेछ नि।
हो, मोबाइल चाहिँ एकदमै चाहिने मलाई।
मोबाइल चाहिने भयो होइन?
हजुर हजुर, ओप्पो, त्यो पनि चाइनिज मोबाइल नै।
चाइनिज मोबाइल, ओप्पोले स्पोन्सर गरे हो कि क्या
अब त्यो त खै थाहा भएन।
थाहा भएन, तर ओप्पो भनेर होइन त्यो रियाक्सन दिनुहोस् त अहिले।
हजुर, आइफोन पनि चाहिँदैन मलाई।
अहिले म ठ्याक्कै मैले चाहिँ ओप्पो दिएँ तपाईँलाई, अब त्यहाँ बोल्नु भएको छ नि ट्रेलरमा जस्तै ओप्पो भनेर।
हजुर, के ओप्पो भन्ने? ओप्पो
राम्री हुनुहुन्छ, कतिको राम्री छु जस्तो लाग्छ?
ठिकै।
ठिकै। ऐना कति हेर्नुहुन्छ दिनमा?
हजुर, त्यस्तो विधि हेर्दैन, सायद मेकअपले राम्री भएको होला।
नडानी भन्नुहोस्। मेकअप चाहिँ गर्नै पर्ने हो?
अलिअलि
लाइट गर्नुहुन्छ कि हेभी गर्नुहुन्छ?
नै, अहिले चाहिँ मैले अलिकति बढी नै गरेको, नभए त नर्मलमा म त्यस्तो हेभी मेकअप चाहिँ गर्दिनँ।
हेभी मेकअपले सुन्दरतालाई कतिको इफेक्ट पार्छ? तत्काल सुन्दरता देखिएला, तर भविष्यको सुन्दरताप्रति कतिको सजग रहनुपर्छ?
यस्तो अब यो पब्लिक फिगरमा आएपछि होइन, अलिकति आफूलाई मेन्टेन पनि गर्नुपर्ने हुन्छ, ग्रुमिङ पनि गर्नुपर्ने हुन्छ। तर मलाई चाहिँ जहाँसम्म लाग्छ आफू जेमा कम्फर्टेबल हो त्यही नै हो।
कम्फर्टेबल जेमा हुन्छ त्यही हो।
हजुर
भविष्यमा पनि अब निरन्तरता त दिनुपर्छ क्षेत्रमा।
हजुर,
निरन्तरताको लागि कति कर्मठ हुनुहुन्छ तपाईँ?
कर्मठ लागि पर्ने।
भनेको लागि पर्नुहुन्छ।
अब त्यो त अब मेरो यो मुभीले नै बताउँछ होइन, अब कस्तो फिडब्याक आउँछ है। अनि अगाडिको त अहिले मैले धेरै सोचेको छैन, तर जे होस् सायद मुभीतिर लाग्छु कि।
गरुड पुराण यो एकै शब्दमा भन्नुपर्दा कस्तो चलचित्र हो?
हजुर, एकदमै कमेडी, एकदमै एन्टरटेनिङ।
कमेडी, कमेडी इन्टरटेनमेन्ट हुन्छ।
हजुर हजुर,
सबैले हाम्रो फिल्ममा चाहिँ अलिकति पृथक छ भनेर भनिन्छ, के पृथक छ त्यस्तो गरुड पुराणमा?
फरक चाहिँ भन्न खोज्नुको फरक चाहिँ यसमा कमेडी छ, कमेडी रोमान्टिक मुभी हो। फरक भने मै हो, नयाँ मलाई देख्न पाउनुहुन्छ मुभीमा। अब जे होस् दर्शकहरूलाई चाहिँ फुल एन्टरटेनमेन्ट हुन्छ, किनभने उहाँहरू बोर हुनुहुन्छ जस्तो लाग्दैन मलाई, रमाइलो छ।
कतिको गाह्रो रहेछ चलचित्रमा अभिनय गर्नको लागि?
गाह्रो चाहिँ कस्तो भन्नाले चाहिँ म घरमा चाहिँ बसेर टिकटक डब स्म्यासहरू चाहिँ गर्थेँ। त्यो घरमा बसेर त्यो टिकटक बनाउने जस्तो होइन एक्टिङ भनेको चाहिँ,
लिपसिङ दिनु र अभिनय गर्नुमा फरक पर्दो रहेछ होइन?
धेरै फरक, धेरै फरक। हजुर, एकदमै गाह्रो हुन्छ। तर जे होस् मेरो टिम सजिलो भएर होइन, मेरो को एक्टर्सहरू एकदमै सजिलो भएर चाहिँ मलाई सजिलै भयो।
यस्तो सिनियर आर्टिस्टहरूसँग जस्तो अब कर्मा भयो होइन, प्रवीण खतिवडा हुनुहुन्छ, लगायत अन्य सिनियर आर्टिस्टहरू हुनुहुन्छ होइन, कामेश्वर चौरासिया, नाजिर हुसेन, उहाँहरूसँग को एक्टर भएर काम गर्न पाउँदा कस्तो लागिरहेछ?
हजुर हजुर, एकदमै प्राउड फिलिङ हुन्छ र एकदमै खुसी पनि फिल गर्छु म।
रमाइलो भयो जे होस्। उहाँहरू जस्तो मैले सोचेको थिएँ, म के भयो भने वर्कसपमा जानुभन्दा अगाडि अब कर्म नाजिर भन्ने बित्तिकै डर लागिरहेको थियो कि ओहो उहाँहरू यस्तो भनौँ न वेल नोन एक्टर्सहरू नेपालको, कस्तो अलिकति घमण्डी पाराको हुनुहुन्छ कि अब भनेर त्यस्तो डर हुन्थ्यो। तर वर्कसपमा गएपछि मैले उहाँहरूलाई एकदमै डिफ्रेन्ट पाएँ, एकदमै फ्रेन्डली, एकदमै डाउन टु अर्थ है, रमाइलो भयो। जे होस् मलाई उहाँहरूले कम्फर्टेबल फिल गराउनु भयो, त्यस्तो गाह्रो भएन। त्यस कारण चाहिँ।
यो क्षेत्रमा आउँदा त बोयफ्रेन्डले अलिकति असर पार्छ अरे, बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड छैन।
सिङ्गल हो?
हजुर सिङ्गल।
सिङ्गलमै हुनुहुन्छ अझै।
हजुर सिङ्गलमै।
अब के अरे जोडी बाँध्ने तयारी होला नि त, सिनेमामा आउनु भएको छ।
छैन छैन, अहिले त्यस्तो, अहिले मलाई लाग्छ राइट टाइम आएपछि होला कुनै दिन, तर अहिले
सबैले लुकाउन चाहन्छन् हो,
लुकाउने होइन, छैन, अब छँदै छैन त हजुरलाई कसरी भन्नु।
कस्तो हुन्छ, कस्तो चाहना छ त? हुनु पऱ्यो नि। अब जस्तो बोयफ्रेन्ड बनाउँदाखेरि या त भोलि गएर हुने हस्बेन्ड कस्तो हुनुपर्छ?
उसकोमा क्वालिटिज एकदमै अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो फर्स्ट अफ अल होइन, केयरिङ हुनु पऱ्यो, र मलाई चाहिँ इन्टेलिजेन्ट भएको मान्छेहरू चाहिँ एकदमै राम्रो लाग्छ।
टक्क बाटोमा हिँड्दै गर्दाखेरि कोही ठ्याक्कै मन परेको छ?
छैन।
छैन। आइडल पर्सन?
छैन छैन,
तपाईँको आइडल पर्सन पनि कोही छैन? यो जस्तो चाहिँ हुनुपर्छ भन्ने।
त्यस्तो छैन। मलाई चाहिँ मेरो चाहिँ त्यो फिजिकल एपियरेन्स भन्दा पनि मान्छे राम्रो हुनु पऱ्यो कि उसको मन राम्रो हुनु पऱ्यो। त्यही
मन कसरी बुझिँदो रहेछ?
मन, अब त्यही अब कुराहरू भयो भने बिस्तारै
कतिजनाकोसँग कुरा गर्नुभएको छ अहिलेसम्म मन बुझ्नको लागि?
मन बुझ्न। मैले त्यसरी मनको लागि मैले त्यसरी हेरेकै छैन, खोजेकै छैन, मैले त्यस्तो लाइफ पार्टनर खोजेर बसिरहेको छैन अहिले। अब राइट टाइम आयो भने आफै आउला।
अहिले स्टडी कतिमा?
अहिले मैले ब्याचलर गर्दै हो।
ब्याचलर गर्दै हुनुहुन्छ।
हजुर, त्यो गर्दै एयर होस्टेस गरिरहेको थिएँ, अनि त्यही इन बिट्विनमा मलाई मुभीको आएको।
अब यो फिल्मको यो अफर गरुड पुराणपछि धेरै फिल्महरू आउने सम्भावना देखिएको छ ट्रेलरबाट, फिल्म हेर्न बाँकी छ।
राम्रो लाग्यो हजुरलाई ट्रेलर?
अब दर्शकहरूको चाहना जति छ नि प्रियङ्कामा, त्यो मिट होला त उहाँहरूले चलचित्र हेरिसकेपछि?
हजुर, सायद पोजिटिभ छु म। अब सबै भनौँ न यत्रो मेहनत गऱ्यो, अब रिजल्ट त हाम्रो दर्शकहरूकै हातमा छ। सो म पोजिटिभ छु, उहाँले मन पराइदिनुहुन्छ।
पछिल्लो समय चाहिँ एकदमै हास्य व्यङ्ग्य भएका चलचित्रहरू चाहिँ एकदमै चलिरहेछन् होइन?
हजुर
त्यही चलचित्रहरूले चाहिँ इतिहास पनि साबित गरेको छ नेपाली चलचित्र क्षेत्रमा।
हजुर
लगत्तै चक्लेटी अनुहार भएका हिरोहरूको पर्दापण पनि भइरहेछ होइन?
हजुर
धेरै चक्लेटी अनुहारहरू अहिले चलिराख्नु भएको छ, अनमोल केसी, प्रदीप खड्का होइन, पल्सा लगायतका थुप्रै हुनुहुन्छ।
हजुर।
अब ठ्याक्कै को एक्टर भइदियो अर्को सिनेमा भने चाहिँ कोसँग गर्न रहर छ सिनेमा गर्न?
अब सबैजनाहरू सबै राम्रो हुनुहुन्छ होइन, अब म उसैसँग गर्छु भनेर चाहिँ सोचेको छैन। मेरो चाहिँ पहिला फर्स्ट प्रायोरिटी चाहिँ मेरो स्क्रिप्टमै जान्छ र मेरो क्यारेक्टरमा जान्छ, र मेरो अपोजिटमा को हुनुहुन्छ भनेर म चाहिँ हेर्दिनँ, जो भए पनि हुन्छ।
तपाईँलाई मनपर्ने नायक चाहिँ को त? अब अहिले चलिरहेको नायकहरू हुन्छ आकाश श्रेष्ठ, पल्सा होइन?
सबैजना राम्रो लाग्नुहुन्छ मलाई, त्यस्तो एकदमै फेभरेट भनेर त छैन, सबैजना राम्रो हुन्छ।
फेभरेट छैन प्रियङ्काको?
छैन, सबैजना राम्रो हुन्छ।
तर पनि अब आफू हिट हुनको लागि चलेको हिरोसँग अभिनय गर्नुपर्छ भनिन्छ र त्यो देखिएको हुन्छ नेपाली सिनेमा क्षेत्रमा होइन?
हजुर।
चलेको हिरोसँग अभिनय गरेर चाहिँ आफू हिट हुने चाहिँ कोसँग चाहना छ?
अब त्यसरी चलेको हिरोसँग आफू खेलेर आफू हिट हुने भन्ने भन्दा पनि आफ्नो कामले हो खास गरी होइन। अब म अनमोल केसीसँग खेल्छु र भनौँ न मेरो काम राम्रो भएन भने म त हिट हुँदिनँ नि। सो आफ्नो काममा पनि भर पर्छ। सो म एकदम फेमस एक्टरसँग खेल्छु भनेर छैन, जो पनि भए हुन्छ। मलाई जस्ट मेरो स्क्रिप्ट क्यारेक्टर राम्रो होस्।
स्क्रिप्टमा प्ले गर्ने नायक पनि सही हुनुपर्छ, अर्थात् त्यो क्यारेक्टरलाई निर्वाह गर्न सक्नुपर्छ भन्नुहुन्छ।
हजुर हजुर हजुर, हो त्यो पनि हो।
नायिकाहरू को को चिन्नुहुन्छ?
मैले पर्सनली कसैलाई पनि चिन्दैन।
होइन, हेर्नुहुन्छ हुन्न सिनेमा?
हेर्छु हेर्छु हजुर।
हेर्नुहोस्, पछिल्लोचोटि हेरेको सिनेमा कुन हो?
मैले पछिल्लोचोटि हेरेको चाहिँ नेपाली मुभी है, क्री।
क्री हेर्नुभएको थियो।
हजुर हजुर, अदिति बुढाथोकी।
क्रीको नायिकाको नाम याद छ?
हो।
अदिति बुढा थियो कि?
हजुर
भनेपछि त तपाईँ अनमोलको फ्यान हुनुहुँदो रहेछ, किनभने क्री लास्ट टाइममा हेर्नुभयो, अब क्याप्टेन आउँदैछ होइन?
हजुर।
ए क्याप्टेन पनि हेर्न जानुहुन्छ?
सायद मेबी
प्रियङ्काले मनमा कुरा लुकाए जस्तो छ, ठ्याक्कै भन्नुपर्दा चाहिँ अनमोलसँग अभिनय गर्ने रहर रहेछ।
होइन, ठिकै छ, उहाँसँग मैले अभिनय गर्न मौका पाएँ भने गर्छु, त्यसमा केही प्रब्लम छैन।
अहिले नयाँ नयाँ चलचित्रहरू कतिको अफर आइरहेछ तपाईँलाई?
मलाई चाहिँ अहिले फिलहाल चाहिँ एउटा दुइटा आएको छ, तर म अहिले यही मुभीलाई धेरै फोकस गरिरहेको छु, किनकि यो मुभी पहिला रिलिज होस् होइन, अनि दर्शकहरूको फिडब्याक्स आओस्, अनि म अहिले भनौँ न हतारमा जम्प गर्न चाहन्न कि, सो बिस्तारै।
The voice of Nepal हेर्नुभयो?
मैले चाहिँ नै एउटा दुइटा एपिसोड हेरेँ, तर
सिङ्गिङ रियालिटी सो हेर्नुभयो? कुन च्यानलबाट प्रसारण भइरहेको थियो त्यो?
त्यो एनटिभी होइन के हो अब त्यो याद गरिनँ।
याद गर्नु भएन। नेपाल आइडल हेर्दै हुनुहुन्छ? हेर्दै हुनुहुन्थ्यो।
नेपाल आइडल चाहिँ एनटिभी हो, नेपाल चाहिँ एनटिभी।
कुनबाट?
त्यो होइन टिटिभी होइन,
टिटिभी त पहिले अब बन्द भइसक्यो, हेरेको छैन।
मैले खासमा हेरेकै छैन कि।
रियालिटी सोमा तपाईँले दखल राख्नुहुन्न भनेपछि चलचित्र क्षेत्रसँग पनि त्यति ज्ञान छैन।
अँ छैन। छैन। चलचित्र क्षेत्रमा छ नि अलिअलि।
छ? ल उसो भए म तपाईँलाई एउटा सेगमेन्ट दिन्छु। सेगमेन्टमा तपाईँले कलाकारहरूको नाम बताउनु पर्ने हुन्छ होइन?
हजुर।
म तपाईँलाई 20 सेकेन्ड दिन्छु, 20 सेकेन्डभित्र कलाकारको नाम भन्नुपर्छ है त।
हजुर।
नायकहरूको नाम भन्नुपर्ने हुन्छ 10जनाको।
10 जनाको।
10जनाको सक्नुहुन्छ?
हुन्छ हुन्छ हुन्छ।
रेडी हुनुहुन्छ? प्रिपेयर हुनुहुन्छ? स्टार्ट गरौँ।
हस्।
स्टार्ट।
आकाश श्रेष्ठ, अनमोल केसी, प्रदीप खड्का, कर्मा, नाजिर अनि सुशील श्रेष्ठ अनि सुशील अर्को उहाँको कास्ट चाहिँ थाहा भएन, सिटौला हजुर उहाँ, अनि त्यसपछि भुवन केसी, राजेश हमाल, दिलीप रायमाझी, 10वटा भयो।
सुशील सिटौला पुर्याउनु भयो, हेर्नु हुँदो रहेछ।
हजुर
ओके, अब तपाईँलाई म
हजुर
10जना नायिकाहरूको नाम बताउन चाहन्छु, भन्न लाउँछु होइन?
हजुर हस्।
तपाईँले भन्नुपर्ने हुन्छ। तपाईँको टाइम सुरु।
नम्रता श्रेष्ठ, प्रियङ्का कार्की, वर्षा रावत, अदिति बुढाथोकी अनि दिपिका प्रसाई है, अनि अर्को चाहिँ वर्षा शिवाकोटी, स्वस्तिमा खड्का अनि
टाइम अप।
ओ कति 8वटा।
8जना पुर्याउनु भयो भनेपछि नायकहरूको चाहिँ ज्ञान रहेछ तपाईँलाई।
त्यस्तो होइन, मलाई आउँथ्यो, अब अहिले चाहिँ हतार मलाई।
सबैभन्दा बढी चोटि हेरेको सिनेमाको याद छ? कुन सिनेमा हेर्नु भएको छ?
नेपाली फिल्म बढी मैले हेरेको सायद सानो संसार।
सानो संसार हेर्नुभयो।
हजुर, कर्म।
त्यही सानो संसारकै हिरोसँग अहिले डेब्यु गर्न पाउनुभयो।
हजुर हजुर, मैले नेपाली फर्स्ट मुभी हेरेको पनि सानो संसार हो। म त्यतिखेर क्लास 8मा थिएँ र मैले फर्स्ट नेपाली मुभी मैले सानो संसार हेरेको र मेरो फेभरेट एक्टर पनि त्यतिखेर कर्मा दाई र अनि नम्रता श्रेष्ठ हुनुहुन्थ्यो।
पहिलोचोटि कर्मासँग अनस्क्रिन रोमान्स गर्दैछु भनेर आउँदाखेरि कस्तो हो?
अप्ठ्यारो फिल भएको थियो सुरुमा।
अप्ठ्यारो फिल भएको थियो, उत्सुकता पनि थियो होला नि त, ओहो मैले हेरेको फिल्म मेरो प्रिय कलाकारसँग म अभिनय गर्दैछु होइन?
हजुर नै हजुर, खुसी भएको थियो। लाइक अब बच्चा बेलामा उहाँको मुभी हेरेको, अब अहिले भनौँ न उहाँसँगै स्क्रिन सेयर गर्न पाउँदा चाहिँ एकदमै खुसी लागेको थियो।
यो अहिलेका चलेका नायकहरूको नाम याद छ? 5जना बताउन सक्नुहुन्छ को को हो अहिले चलेका स्टिल?
चलेका हुन्छ। आकाश श्रेष्ठ, यसमा टाइमर त छैन नि। आकाश श्रेष्ठ, अनमोल केसी, प्रदीप खड्का, नाजिर हुसेन अनि अर्को चाहिँ को हुनुहुन्छ, सुशील सिटौला।
सलिमान बनिया चिन्नुहुन्छ?
अँ चिन्छु, उहाँ पनि मिस भएछ। हजुर,
कतिको राम्रो लाग्छ?
He's very cute.
Cute हुनुहुन्छ, अभिनय कतिको दमदार छ?
उहाँको राम्रो छ, मैले हेरेको छु। ए मेरो हजुर 2 होइन, हजुर हेरेको छु।
अब आउन आँटेको सिनेमा छ नि उहाँको त, तपाईँलाई थाहा छ?
नै थाहा छैन त्यो चाहिँ।
यात्रा होइन?
यात्रा मैले पोस्टर देखाएको थिएँ फेसबुकमा। हजुर
त्यो सिनेमा हेर्नु भएको छ ए मेरो हजुर 2?
हजुर हेरेको छु।
ए मेरो हजुर 3मा एकजना नायकले अभिनय गर्दै हुनुहुन्छ, को हुनुहुन्छ चिन्नुहुन्छ?
अनमोल केसी।
डेफिनेटली। भनेपछि यहाँ कतै न कतै अनमोल केसीसँग जोडिरहेछ है प्रियङ्काको नाम।
त्यस्तो होइन, लाइक अपडेट भइरहेको छु नि त म अहिले चाहिँ धेरै अपडेट भइरहेको छु नेपाली सिनेमा चाहिँ, त्यही भएर हो त्यस्तो।
कसैले प्रस्ताव गरिदियो, ल मानौँ होइन, कसैले प्रस्ताव गरिदियो अनमोल केसी चाहिँ प्रियङ्कासँग अपोजिटमा खेल्नुपर्छ भनेर, प्रियङ्काको पहिलो रियाक्सन के हुन्छ, प्रतिक्रिया के हुन्छ?
I will be happy. अरू के
स्क्रिप्टै नहेरिकन रेडी हुनुहुन्छ?
होइन, स्क्रिप्ट त पढ्छु म, स्क्रिप्ट पढ्छु अभियसली, यति भनौँ न सायद गर्छु।
गर्नुहुन्छ? गर्नुहुन्छ।
मेरो क्यारेक्टर पनि हेर्छु होइन, म कतिको गर्न सक्छु मेरो क्यारेक्टर पनि होइन, त्यो हेरेर।
प्रदीप खड्का कतिको चिन्नु भएको छ?
पर्सनली त चिनेको छैन, त्यो मुभीमै हो।
मुभीहरू लास्टचोटि हेर्नुभएको प्रदीप खड्काको मुभी लिली बिली हेर्नुभयो?
लिली बिल्ली
लिली बिली हेरेपछि कस्तो लाग्यो प्रदीप?
राम्रो छ, उहाँको अभिनय एकदमै राम्रो छ।
उहाँसँग पनि पिआरएफ हुने कुरा चाहिँ छँदैछ भोलि गएर होइन?
मैले सोचेको छैन कि अब हजुर, अब जसको आउनुहुन्छ म स्क्रिप्ट हेरेर क्यारेक्टर हेरेर गर्छु।
छैन। यो सिनेमा रिलिज भएपछि, गरुड पुराण चाहिँ रिलिज भइसकेपछि प्रियङ्कालाई चाहिँ कहाँसम्म पुर्याउला सिनेमा क्षेत्रमा अगाडि?
अब मैले एक्सपेक्ट त त्यस्तो खासै केही गरेको छैन होइन, अब त्यो दर्शकहरूकै हातमा हुन्छ। मैले त अब जति मिहिनेत गर्नुपर्ने थियो मैले गरेँ, मैले आफ्नो तर्फबाट 100% दिने कोसिस गरेँ र अब त दर्शकहरूकै हातमा हुनुहुन्छ।
दर्शककै हात होइन?
हजुर हजुर।
तपाईँको यो फिल्मको गीत एकदमै चर्चित छ नि, गुनगुनाउन आउँछ? थोरै गुनगुनाइदिनुहोस्।
म त फिल्ममा म गाना मेरो त्यति राम्रो छैन भोइस।
सुन चाँदी ल्याइदिन्छ रे दाइजो नि चाहिँदैन रे, भन्दैछन् घरकाले त यस्तो केटा पाइँदैन रे, तर यो मनमा घर बनायो त्यही मोरोको आनी बानीले, म त पिरिममा परेछु भनिदेऊ बाबालाई। धन्यवाद।
बाबालाई पनि भन्नुपर्ने हो प्रेममा परेको कुरा,
बाबालाई आमालाई जसलाई भन्दा नि हुन्छ, घरमा जो हुनुहुन्छ।
घरमा जसलाई भने पनि हुन्छ।
हजुर,
त्यो दिन चाहिँ कहिले आउँछ त ठ्याक्कै म प्रेममा परेको छु है भनेर भन्ने दिन चाहिँ प्रियङ्काको?
अब त्यही सही समय आएपछि सायद।
सही समय पुरै हेराउनै पर्ने हो ज्योतिषीलाई,
म त्यस्तो ज्योतिषमा बिलिभ गर्दैन।
हेरेर समय आएपछि भन्नुहुन्छ नि, समय आउन त।
समय आएपछि आफै आउँछ, त्यो ज्योतिषलाई गएर देखाउनु जरुरत छैन।
ओके प्रियङ्काजी, तपाईँले सोचेको जस्तो सफल रहनुहोस्, सिनेमा पनि राम्रो चलोस्, भोलिका दिनमा प्रिय कलाकार बनेर रहिरहनु होला इन्डस्ट्रीमा।
हजुर हजुर, thank you, thank you दाइ, thank you very much.
शुभकामना। समय दिनुको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद दाइ, हजुरलाई पनि।